दर्शकवृन्द नमस्कार। गरिबीको मार अत्यन्त पीडादायी हुन्छ भन्ने दृष्टान्त आज हामी लिएर आइरहेका छौँ र आज हामी नक्सलबाडी ब्लकको ताराबारी क्षेत्रमा अवस्थित छौँ र एकदमै अत्यन्त विपन्न परिवारको एकजना परिवारको घरमा हामी आइपुगेका छौँ र यो विपन्नता हामी यसकारण देखाइरहेको छौँ तपाईँहरूलाई। हामी सम्पूर्ण हाम्रा दर्शकहरू, हाम्रा फलोवर्सहरूलाई हामी अपिल गर्न चाहन्छौँ। यो पब्लिक भोइसको माध्यमबाट आजबाट हामीले यो एउटा निर्णय गरेका छौँ र यो घरको परिवारको घर निर्माणको हामीले जिम्मेवारी लिएका छौँ र तपाईँहरूलाई हामी घरको स्थिति, पहिला हामी घरको स्थिति तपाईँहरूलाई हामी देखाउनेछौँ र अलिकति अगाडि आइदिन आग्रह गर्दछु। र घर यो अवस्थामा छ, जाडो लगभग सिद्धिसकेको छ, जाडोमा उहाँले कसरी बिताउनु भयो। तर अब बर्खाको सिजन सुरु हुन लागिरहेको छ। माथि हेर्नुहोस् तपाईँ, माथि सबै यो टिन च्यादरहरू सबै दुलो परिसकेको छ। यो बर्खामा कसरी बस्नुहुन्छ उहाँहरू ससाना नानीहरूलाई लिएर, त्यो एकदमै चिन्ताको विषय छ। र घरको कुनै पनि भित्ताहरू छैन, यो तिरपालहरू लाएर हामी यहाँ बारिएको छ। सानो नानी यहाँ खाना पकाउन लागेका छन् र अत्यन्त अत्यन्त विपन्न परिवारको एउटा घर निर्माण गर्ने हामीले पहल सुरु गरेका छौँ आजबाट। र हामी सबैलाई अपिल गर्न चाहन्छौँ, जतिजना पनि मनकारी हुनुहुन्छ, जतिजना पनि मनका धनीहरू हुनुहुन्छ, उहाँहरूले हामीसँग सम्पर्क गरिदिनु होला। हाम्रो यो अभियानलाई सफल बनाइदिनु हुन हामी आग्रह गर्दछौँ सबैलाई। पब्लिक भोइसको माध्यमबाट योभन्दा अगाडि पनि हामीले यस्तै विपन्न, अत्यन्त विपन्न परिवारका दुईवटा घरहरू निर्माण गरिसकेका छौँ। सर्वप्रथम हामीले मिरिकको पुटुङ क्षेत्रमा एउटा घर यसरी नै यस्तै विपन्न परिवारको घर निर्माण गरेका थियौँ र त्यसपछि सकिना किसान जो यो बर्खामा, योभन्दा अघिल्लो बर्खामा मेची खोलाले बगाएको एकजना सकिना किसान, 24 वर्षीय सकिना किसान थियो। उहाँको घर पनि एकदमै अत्यन्त जीर्ण अवस्थामा थियो। परिवार एकदमै विपन्न, बाउ माछा मारेर जीविका आर्जन गर्ने बाबुको घर हामीले निर्माण गर्नको निम्ति हाम्रा सम्पूर्ण फलोवर्सहरू, हाम्रा शुभचिन्तकहरूलाई आग्रह गरेका थियौँ। त्यो आग्रह अनुसार सबैले सहयोग गरिसकेपछि सकिना किसानको उक्त घर निर्माण भएको थियो, बस्न लायकको घर निर्माण भएको थियो। र अहिले फेरि हामी ताराबारी क्षेत्रमा आएका छौँ, जहाँ अत्यन्त विपन्न परिवार बस्नुहुन्छ। उहाँहरूले अहिलेसम्म घर पाउनु भएको छैन सरकारी रूपमा। र यो घर निर्माण चाहिँ व्यक्तिगत रूपमा हामी पब्लिक भोइसको माध्यमबाट पहल आजबाट सुरु गरेका छौँ। र यो घर निर्माणको निम्ति इँटा जोड्नुपर्ने अनि चौकटहरू, खिर्की झ्यालका दरवाजा दैलोका चौकटहरू निर्माण गर्नुपर्ने अनि त्यसपछि सम्पूर्ण टोटल यो माथिको टिन च्यादरहरू फेर्नुपर्ने अवस्था छ र प्लास्टरहरू गर्नुपर्ने अवस्था छ। यसका लागि निकै ठुलो बजेट पनि चाहिन्छ। र त्यसको लागि चाहिँ हामी सम्पूर्ण जतिजना पनि मनकारीहरू हुनुहुन्छ, मनका धनीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हामी अपिल गर्छौँ। हामीले घरको दृश्यहरू देखाइरहेका छौँ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। हामीलाई विश्वास गर्नुहोस्, हामी तपाईँहरूको सहयोग, तपाईँहरूले दिनुभएको माया पूर्ण रूपमा हामी सदुपयोग गर्दै यो घर निर्माणको गर्नको निम्ति हामी पहल सुरु गर्नेछौँ र हामी घरका परिवारका सदस्यहरूसँग पनि तपाईँहरूलाई चिनाजाना गराउनेछौँ, परिचय गराउनेछौँ। ल अलिकति घरको स्थिति सम्पूर्ण यही छ। लगभग 20 बाई 10 को घर हुनुपर्छ यो र बरेन्डा, दुईवटा बरेन्डाको कोठा छ सानो सानो। र यो घरको लागि एस्टिमेट बजेट कति लाग्छ होला त्यो पनि हामी निकाल्नेछौँ र त्यो निकालिसकेपछि तपाईँहरूलाई हामी जानकारी पनि गराउनेछौँ। र जतिजना पनि हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ, जतिजना पनि हाम्रा फलोवर्सहरू हुनुहुन्छ, हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ, पब्लिक भोइसलाई माया गर्नुहुन्छ, पब्लिक भोइसले अहिलेसम्म गरेको कामलाई सराहना गर्नुहुन्छ भनेदेखि हामीलाई सपोर्ट गर्नुहोस्। हाम्रो यो अभियानलाई सक्सेस बनाउन तपाईँहरूले हामीसँग पहल गरिदिनुहोस्, हामीलाई होमा हस्ते थपिदिनुहोस् भन्ने आग्रह पनि गर्न चाहन्छु। तपाईँको नाम गोपाल सार्की, तपाईँको घर हो यो?
गोपाल सार्की। घर।
यो घर हामी यो च्यानल पब्लिक भोइसको माध्यमबाट बनाइदिने पहल सुरु गर्दैछौँ आजबाट हामीले, र एक दुई दिन लाग्छ होला। हामी यो तपाईँहरूको घरको अब यो इँटा गाँथ्ने, टिन च्यादरहरू, यो भुइँमा प्लास्टरहरू गर्नलाई हामी दाताहरू, मनकारी मान्छेहरू खोज्दैछौँ, अपिल गरिरहेको छौँ। के भन्नुहुन्छ?
गरिदिनु राम्रै हो,
उता हेरेर भन्नुहोस् न।
गरिदिनु त राम्ररी नै हो।
गऱ्यो भने राम्रै हो। भनेपछि यहाँ कति यस्तो खर्च लाग्छ होला, तपाईँलाई के अनुमान छ?
अन्त मलाई त त्यति थाहा छैन।
त्यति साह्रो थाहा छैन। तपाईँ चाहिँ के काम गर्नुहुन्छ?
ए लेबर।
लेबर काम गर्नुहुन्छ। लेबर गरेर जीवन चलाइराख्नु भएको छ। कतिजना नानी हो?
तिनजना।
तिनजना नानी। कति कति वर्षको?
एउटा 11 वर्षको छ, एउटा 9 वर्षको छ, एउटा 7 वर्षको।
स्कुल जाँदैछन् उनीहरू?
जाँदैछन्
कहाँ स्कुल पढ्छन्?
सरकारी स्कुल।
सरकारी स्कुल। सर डकुमेन्ट्स छैन तपाईँहरूको? के डकुमेन्ट्स छैन?
आधार कार्ड, भोट फोटोहरू।
किन नबनाउनु भएको अनि अहिलेसम्म?
ए त्यसैको भएन कति पनि।
कसरी भएन? तपाईँ जन्मिने यहीँ होइन? जन्म यहीँ होइन?
ज्यादा बाहिर बसेको थियो नि त हिजो।
अच्छा, बाहिर बस्नु भएको थियो, त्यो कारणले गर्दाखेरि। अन्त फेरि बनाउँदा हुँदैन?
खै पेसी आएको यत्रो भयो, 4-5 साल भयो, भएको छैन।
यहाँको के अरे सरकारी मान्छेहरू, पञ्चायत प्रधानहरू के भन्छ, जानुभएको छ, भेट्नु भएको छ, के भन्नुहुन्छ उहाँहरू?
भेटेन। बनाउनु पर्छ भन्छ खै।
त्यही कारणले गर्दाखेरि चाहिँ घर नबनिएको, सरकारी नपाएको तपाईँको? अच्छा अच्छा, ल हुन्छ, हामी तपाईँहरूको घर बनाउने पहल गरिरहेको छौँ अब। र यता फेरि एकपल्ट देखाइदिन आग्रह गर्दछु। र हामीलाई जानकारी उहाँ गोपाल सार्कीज्यूले जानकारी दिएअनुसार चाहिँ उहाँहरूको डकुमेन्ट्स, विशेष गरेर आधार कार्डहरू, भोट कार्ड पनि भन्नुभयो नि, आधार कार्ड भोट कार्ड छैन रहेछ। त्यस कारणले गर्दाखेरि पनि उहाँहरूको सरकारी घर निर्माणको प्रक्रिया हुन सकेन र त्यस कारणले गर्दाखेरि उहाँहरूको घर अहिलेसम्म बनिन सकेको छैन। यो अवस्थामा बस्नु परिरहेको छ। त्यो घर निर्माणपछि हामी त्यो डकुमेन्ट्स बनाउने प्रक्रियाहरू पनि अघि बढाउनेछौँ। तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। हामी प्रधान अफिसतिर गएर, ग्राम पञ्चायत अफिसतिर गएर, भिडियोमा गएर पनि त्यो हामी खोजखबर लिनेछौँ उहाँहरूको डकुमेन्ट्स। उहाँ केही वर्ष बाहिर बस्नुभएको हुनाले गर्दाखेरि चाहिँ उहाँको भोटहरू ल्याप्स, भोटर कार्डबाट सायद ल्याप्स भएको हुनसक्छ। त्योहरू सबै हामी खोजेर त्यो प्रक्रिया पनि अघि बढाउनेछौँ। र तत्कालमा चाहिँ अहिले हामी घर निर्माण, अब बर्खा केही महिनापछि बर्खा लाग्छ, यो बर्खामा कसरी बस्नुहुन्छ उहाँहरू एकदम चिन्ताको विषय छ। त्यस कारणले गर्दाखेरि प्राथमिकतामा घर निर्माण र त्यसपछि उहाँहरूको डकुमेन्ट्स बनाउने प्रक्रियाहरू पनि हामी सुरु गर्नेछौँ। तपाईँहरूले हामीलाई यो भिडियो हेरिसकेपछि कमेन्ट गर्नुहोला, हाम्रो कामको कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला र भिडियोलाई जति सक्दो हुन्छ सेयर गरिदिनु हुन हामी आग्रह गर्दछौँ। र यो भिडियो प्रत्येक सहयोगी मन भएका मानिसहरूसम्म हातसम्म पुगोस् हामी आग्रह गर्छौँ। उहाँहरूको सहयोग हामीलाई प्राप्त होस्। हामीले योभन्दा अगाडि पनि दुईवटा घर यसरी नै विपन्न परिवारको घर निर्माण गरिसकेका छौँ र हामीले तपाईँहरूलाई त्यसको सम्पूर्ण लाइभ अपडेटहरू पनि दिइसकेका छौँ। त्यस कारणले गर्दाखेरि हामीलाई लाग्छ तपाईँहरूले हामीमाथि विश्वास राख्नुहुन्छ भन्ने हामी आशा राख्दछौँ, विश्वास लिँदछौँ। र अब हामी आजबाट यो घर निर्माणको प्रक्रियालाई सुरु गर्छौँ। हामी भिडियो छोडिरहेका छौँ र जतिजना पनि हुनुहुन्छ हामीसँग सम्पर्क गर्नुहोला पब्लिक भोइसको माध्यमबाट। र हामी समय दिन्छौँ, यो 3-4 दिनभित्रमा हामी कामको सुरुवाती चरण, पहिलो चरण सुरु गर्नेछौँ। त्यस कारणले गर्दा तपाईँहरूले हामीलाई जति जति चाँडो हुन्छ हामीसँग सम्पर्क गरिदिनु हुन पनि हामी आग्रह गर्दछौँ। हामी एकदमै हृदयबाट भनिरहेका छौँ, तपाईँहरूलाई अपिल गरिरहेका छौँ। यो अपिललाई तपाईँहरूले स्वीकार गरिदिनु हुन पनि हामी हार्दिक हार्दिक अनुरोध गर्छौँ। बुवा, यो तपाईँको घर हो?
होइन, मेरो छोराको घर, माइला छोरा गोपाल सार्की।
कुन छोरा? माया के हो नाम? गोपाल के? गोपाल सार्कीको घर। तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ?
अहिले कान्छो छोराको बस्छु।
कान्छो छोरा गाउँ बस्नुहुन्छ। अन्त यो घर तपाईँहरूले सरकारी रूपमा पाउनुभएको होइन?
पहिला भएन।
पहिला पाउनु भएन? अहिले अब यो घर बनाउने हामीले पहल सुरु गरिरहेका छौँ।
हजुर हजुर
के भन्नुहुन्छ तपाईँ? हामी जसरी भए पनि पब्लिक भोइसको माध्यमबाट, हाम्रो च्यानलको माध्यमबाट जतिजना पनि बाहिर हुनुहुन्छ उहाँहरूलाई सहयोग हामी अपिल गर्दैछौँ।
हजुर,
तपाईँ के भन्नुहुन्छ? घर
बनाइदिनु गरिदिनु सक्नुहुन्छ भने बनाइदिनुहोस्।
के के गर्नुपर्छ होला यो घरमा? तपाईँ
अब घरमा अब इँटा सिटा यस्तो सिमेन्टहरू टिन फेरफार गर्नु
टिन सबै फेर्नु पऱ्यो नि, माथिको टिन इँटा चौकटहरू लाउनु पऱ्यो, यहाँ प्लास्टर गरिदिनु पऱ्यो होइन?
हजुर, त्यसो गर्नु पऱ्यो।
हजुर। अनि यहाँको तपाईँको छोरा, माइलो छोरा भन्नुभयो नि, उहाँ चाहिँ के गर्नुहुन्छ?
हजुर, माइलो छ। यतै गाडी साइडमा यता कामसाम गर्छु, लेबर काम
लेबर काम? लेबर काम गरेर जीविका चलाउनुहुन्छ।
चलाउनु।
कतिजना हुनुहुन्छ सदस्य उहाँको परिवार, छोराछोरी?
अहिले उसको 3जना छोरा छ, बुढाबुढी 5जना।
3जना छोरा, 5जना बस्नुहुन्छ यो घरमा। अब यो हिउँदो त लगभग गयो अहिले होइन?
हजुर,
ठन्डा महिना त गयो, अब बर्खामा कसरी बस्नु यहाँ? यो सबै चुनेछ माथि,
सबै चुनेछ। हजुर, तब कता कता पानी चुने, त्यति त्यति खाट सारिन्छन् के अब त्यसरी बाध्यता त परेको छ।
त्यसरी बस्नु परिरहेछ, बाध्यता छ। ल तपाईँले पनि भनिदिनुहोस् एकचोटि, हाम्रा सम्पूर्ण उता हेरेर भनिदिनुहोस्, हाम्रा जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, हामीलाई माया गर्ने होइन,
हजुर
जतिजना पनि हुनुहुन्छ जो सहयोग गर्न चाहनुहुन्छ उहाँलाई एकपल्ट तपाईँको मुखले भनिदिनुहोस्।
हजुर, अब सहयोग गर्न सक्नुहुन्छ होला तपाईँहरूले, सहयोग गरिदिनुहोस्।
हजुर,
अब यस्तै यस्तै बिजोग परिरहेछ।
उता हेर्नु।
म अब बनाएर राख्न सक्दिनँ, मेरो त उमेर गइसक्यो।
हो
हो, उनीहरू बनाएर बस्नु सक्दैन, नबनाएपछि त सहयोग त माग्नु पऱ्यो नि त, हो कि होइन भन्दा।
हो, ल हुन्छ, धन्यवाद। र आजबाट हामीले यो घर निर्माण, गोपाल सार्कीको घर निर्माणको पहल सुरु गरेका छौँ र तपाईँहरू जतिजना पनि हुनुहुन्छ, हामीलाई माया गर्ने हुनुहुन्छ, गरिब दुखीलाई माया गर्ने हुनुहुन्छ, जतिजना पनि हुनुहुन्छ उहाँहरू सबैलाई हामी फेरि पनि अनुरोध गर्दछौँ, आग्रह गर्दछौँ, हृदयबाट एउटा अपिल गरिरहेका छौँ, यो घर निर्माण गरिदिउँ। मानव धर्म नै सबैभन्दा ठुलो कुरा हो भन्ने कुरालाई आत्मसात गर्दै हामीले यो घर निर्माण गर्न सक्यौँ भनेदेखि एउटा परिवारको उद्धार हुनेछ। र यस्तो जीर्ण अवस्थामा बस्नुभएको छ, हामीले तपाईँहरूलाई भिडियो फुटेज देखाइरहेका छौँ। यो जीर्ण अवस्थाबाट उहाँलाई केही राहत दिउँ र उहाँको घर निर्माण हुन सकोस्। साना साना यहाँ नानीले तरकारी पकाउँदैछ, खाना बनाउनलाई प्रयास गरिरहेको छ, बिचरा आगोमा पकाउँदैछ। र यस्तो अवस्थामा भएको घरलाई चाहिँ हामीले घर अब नयाँ घर बनाउनु, नयाँ टोटल्ली फाउन्डेसन गर्नु पर्दैन, फाउन्डेसन अलरेडी गरेको छ, पिल्लरहरू पनि अलरेडी बनिसकेको छ, खालि माथि टिन फेर्नुपर्छ, माथि बिमहरू फेर्नुपर्नेछ, अनि इँटा गाँथ्ने, त्यसपछि तल भुइँमा प्लास्टर, त्यसपछि खिर्की दैलोको चौकटहरू अथवा दैलोहरू बनाउनु पर्ने अवस्था छ। यसको लागि कति इस्टिमेट खर्च लाग्न सक्छ हामी त्यो पनि बताउनेछौँ। र तपाईँहरू जतिजना पनि हुनुहुन्छ हामीलाई सम्पर्क गर्नुहोला। हामी तपाईँहरूको सहयोगलाई ठिक ठाउँमा सदुपयोग गर्दै तपाईँहरूको जुन सहयोग छ त्यो सहयोग उहाँहरूसम्म पुर्याउनेछौँ। आग्रह गर्छौँ हामी तपाईँहरूलाई, फेरि पनि आग्रह गर्छौँ, यो आग्रहलाई तपाईँहरूले स्वीकार गरिदिनु होला भन्दै बिदा चाहन्छु। हस्त नमस्कार।